मेरो मन जित्नुभएको थियो उहाँले, उहाँसित लीन बनाउनु भएको थियो। यसरी गर्नुपर्छ। मेरो बुवा आमाको देहावसान भएर पनि मैले त्यो शब्द निकाल्न सकेको थिएन।
भूमिराज लामिछानेलाई अन्तिम विदाई गर्दैछौँ। म आफूलाई कठोर भन्ने मान्छे हो, तर आज म आफूलाई शब्दले एकदमै उहाँलाई अन्तिम विदाई गर्न एकदम कठिन भएको आभास गरिरहेको छु। आज हामी
पतञ्जलि योग समितिको मार्फतबाट योगहरू सञ्चालन गर्ने क्रममा बर्दिया जिल्लामा विभिन्न शाखाहरू स्थापना गर्ने र त्यसपछि गएर मानिसहरूलाई मोटिभेसन गर्ने र गर्दै उहाँ योग गुरुकै रूपमा परिचित हुनुहुन्थ्यो।
प्रिय पात्र, एकदमै नम्र स्वभाव, सहनशील बानी। हामी एकदमै दुखित छौँ।
वनको एउटा अभियन्ता हुनुहुन्थ्यो, सामुदायिक वन उपभोक्ता महासङ्घ नेपालको एउटा खम्बा हुनुहुन्थ्यो। आज हामीलाई धेरै क्षति पुगेको छ। त्यो हामीले एकदमै बर्दिया जिल्लाको हिसाबले भन्नुपर्दाखेरि हरेक सामुदायिक वनमा पुग्नुहुन्थ्यो, सहजीकरण गर्नुहुन्थ्यो।
उहाँलाई कहिले हामीले बिर्सिने छैनौँ। भन्नै आएन, भन्नै आएन सर।
हे भगवान, वैशाख 6 गतेको त्यो बिहानको समय नियमित योग साधनामा जाने क्रममा अकस्मातको यो वज्र प्रहारले सारा बर्दियावासीको आँखा रसाएको छ। आँखा ओभाएका छैनन्। आज वैशाख 9 गते भूमिराज लामिछानेको अन्तिम संस्कार सम्पन्न भएको छ। यस्तो अकल्पनीय घटना, यस्तो दुःखद लाग्दो, कहाली लाग्दो स्थिति सम्झिँदै पनि आङ जिरिङ्ग हुने यस्तो घटनाबाट अकल्पनीय रूपमा ज्यान गुमाउनु पर्यो। भूमिराज लामिछाने सपत्नी अनि नाति सहित र केही योग साधकहरू सहित नियमित योग साधनामा जाँदै हुनुहुन्थ्यो। अकस्मात एम्बुलेन्सको ठक्करबाट नाति र उहाँको ज्यान गएको छ भने उहाँकी धर्मपत्नी घाइते हुनुहुन्छ, स्वास्थ्य लाभ गरिरहनु भएको छ। हामी कामना गर्छौँ उहाँको शीघ्र स्वास्थ्य लाभको। जीवन हो, मानिसको जीवनमा कसलाई कति बेला के पर्छ, जन्म र मृत्यु यो चलिरहने प्रक्रिया हो। तथापि मानिसको जीवनमा कुनै कुनै घटनाहरू यति विधि असहज लाग्ने रहेछन् कि पचाउन कि धैर्य गर्न पनि निकै गाह्रो हुँदो रहेछ, निकै पीडाबोध हुँदो रहेछ। यो शव यात्रामा धेरै व्यक्तित्वहरू सहभागी हुनुहुन्छ। उहाँको निधनले बर्दिया जिल्लाको मात्र नभएर देशकै एउटा वन अभियान कर्मीलाई हामीले गुमाएका छौँ। आफ्नो जीवनको करिब करिब 3 दशक समय वन र पर्यावरण संरक्षणमा लाग्नुभयो। यति मात्र होइन, उहाँ सामाजिक अभियन्ता पनि हुनुहुन्थ्यो। समाजका हर कुनै सुख दुःख विभिन्न कार्यक्रमहरूमा सहभागी हुँदै आउनुभएको थियो। चाहे उत्प्रेरणात्मक कार्यक्रम होस्, नेतृत्व विकास होस्, उद्घोषण कला होस्, महिला सशक्तिकरणका कार्यक्रमहरू किन नहुन्, अत्यन्तै सक्रियताका साथ भूमिराज लामिछाने लाग्दै आउनुभएको थियो।
आज हाम्रा अनन्य मित्र बर्दिया नागरिक समाज सञ्जालका सचिव भूमिराज लामिछानेलाई अन्तिम विदाई गर्दैछौँ। म आफूलाई कठोर भन्ने मान्छे हो, तर आज म आफूलाई शब्दले एकदमै उहाँलाई अन्तिम विदाई गर्न एकदम कठिन भएको आभास गरिरहेको छु। आज हामी भावविभोर भएका छौँ, हामी निशब्द भएका छौँ।
त्यस्तै गरी पछिल्लो समय उहाँ समाजलाई स्वस्थ राख्नुपर्छ, समाज स्वस्थ भए मात्रै, व्यक्ति स्वस्थ भए मात्रै यो समाजलाई सकारात्मक गन्तव्यमा लान सकिन्छ भन्ने ध्येयका साथ योग साधनामा निरन्तर तल्लीन रहनुभयो। योग गुरुको रूपमा रहेर तमाम व्यक्तित्वहरूलाई स्वस्थ भएर बाँच्नुपर्छ भन्दै योग सिकाउन र आफू पनि योग साधनामा निरन्तर निरन्तर लाग्नुभयो। तर विडम्बना, यो घटनाले एउटा ठुलो वज्रपात सम्पूर्ण योगीहरूमा, समस्त बर्दियालीहरूमा, समस्त गुलरियावासीहरूमा वज्रपात परेको छ। सहनै पर्ने जे जस्तो घटना भए पनि यो विधिको विडम्बना, तर पनि केही चोटहरू यस्ता हुँदा रहेछन्, ती चोटहरूले यति मर्माहत बनाउने रहेछन् कि त्यसको व्याख्या शब्दमा गर्न सकिँदैन। आदरणीय स्वजनहरू, जीवनमा मृत्यु निश्चित छ। हाम्रो यो भौतिक शरीर हामीले एक दिन छोड्नु नै पर्छ, तर यस्ता घटनाहरूबाट भौतिक अवसान हुँदा निकै चोट पुग्ने रहेछ। जे भए पनि सहनुको विकल्प अब छैन, सहनुको बाहेक विकल्प छैन। छोरीहरू, त्यस्तै गरी म्यामको सुस्वास्थ्यको कामना हामी गर्दछौँ। नानुहरूलाई पनि धैर्यतापूर्वक अब सहेर अगाडि बढ्नका लागि र बाबाको सपनालाई पुरा गर्नका लागि धैर्यताले काम गर्नुहोला, किनभने सम्पूर्ण समाज यहाँहरूको साथमा छ, समाज नजिकै छ, तपाईँहरूसँगै छ भन्दै आदरणीय भूमिराज लामिछानेज्यूको आत्माको सायुज्य प्राप्तिको कामना, कैवल्य प्राप्तिको कामना गर्दछौँ र सानो बाबुको पनि शान्तिको कामना गर्छौँ, बाबुलाई पनि कैवल्य प्राप्ति होस् कामना गर्छौँ र सँगसँगै म्यामको सुस्वास्थ्य, शीघ्र स्वास्थ्य लाभको कामना गर्दै श्रद्धाञ्जली व्यक्त गर्दै शोक सन्तप्त सम्पूर्ण परिवारजनमा धैर्यता आओस् भनी सबैमा समवेदना प्रकट गर्छौँ। धन्यवाद। अस्तु।
म सुमन सुवेदी, गुलरिया आयुर्वेदिक योग समितिको क्रियाशील सदस्य योग गर्ने। हामी योग गर्ने क्रममा अगाडि बढिरहेका छौँ। सधैँ त्यो बिहान 4:45 देखि 5 बजेको बिचमा हामी योगमा चाहिँ जाने गर्थ्यौँ। त्यस क्रममा म त्यो दिन सबेरै 5 बजीभन्दा पहिल्यै म दौडेर उहाँहरूलाई चाहिँ चोकमा, उहाँहरू निस्केको चोकमा निस्केको अवस्था थियो। त्यसपछि म अगाडि बढेँ, म दौडेर गएँ, उहाँहरू पछाडि आउँदै हुनुहुन्थ्यो। पछाडि आउँदा उहाँहरूको लाइनबद्ध यसरी चाहिँ यो सीता म्याडम, उहाँ बच्चा जुन मृत्यु भयो, त्यसपछि यो भूमि सर र यो सूर्य सर र यशोदाको परिवार, यशोदा सूर्यको परिवार हुनुहुन्थ्यो। त्यही अवस्थामा हुँदा सुरुमा बच्चालाई हानेर, बच्चालाई हानिसकेपछि टाउको अँठ्याएको छ, दाहिने हरमा चाहिँ देब्रे हरमा सीता म्याडमको लागेको छ, पल्टेको हुनु अवस्थामा छ। दाहिने करङतिर उहाँलाई ठक्कर दिएर अन the स्पोटमै करङ भाँचिएको अवस्था देखिएको हो। त्यो योग समिति योग गर्ने क्रममा, बाटो काट्ने क्रममा होइन, यो भ्रम नफैलाइनु होला अनुरोध गर्दछु। यो बाटो काट्ने क्रममा एक्सिडेन्ट भयो भनेर चाहिँ जुन प्रचारबाजी भइरहेको छ, मिडियाबाजी भइरहेछ, यो कदापि होइन। साइडमा बसिरहेको, साइडमा हिँडिरहेको अवस्थामा 81 एम्बुलेन्सले ठक्कर दिएर घटनास्थलमा मृत्यु भएको हो।
त्यो एम्बुलेन्सले ठक्कर दिनुको कारण चाहिँ के रहेछ, के बुझ्यो?
अब यो मलाई जहाँसम्म लाग्छ त्यो कि अनिदो भएर हिँडिरहेको अवस्था हुनुपर्छ कि मापसे चेकमा परेको हुनुपर्छ मेरो अन्दाज छ। म गएर अगाडि रोक्न पनि खोजेँ, रोक्न खोज्दा उसले रोकेन, गाडी रोकेन, मेरो रुमाल पनि खस्यो। त्यसपछि हारगुहार गर्नुभन्दा अरू विकल्प केही रहेन। उहाँहरूलाई उठाउने बचाउन सक्ने सम्भावना हामीले न्यून देख्यौँ। रुवाई कराई गऱ्यौँ, रुवाई कराई गर्दा गर्दै उहाँलाई बचाउन सकिएन। उहाँको चाहिँ देहावसान नेपाल जाने क्रममा भूमिगुरुको चाहिँ देहावसान भएको अवस्था छ र बच्चाको के अरे बर्दिया मेडिकल हस्पिटलमा ल्याउने क्रममै मृत्यु भएको घोषणा गरेर बसेको अवस्था हो।
अब हामी जे घटना नहुनुपर्ने त्यो भयो, तर अब हजुर पनि आफैमा एउटा योगी हुनुहुन्छ, योग सिक्दै आउनुभएको छ, योग एउटा साधना गर्दै आउनुभएको छ। यो हिसाबले उहाँ त वन अभियन्ता पनि हो, सामाजिक अभियन्ता पनि हो। यो हिसाबले उहाँलाई सम्झिनु पर्दा कसरी स्मरण गर्नुहुन्छ? आज अभूतपूर्व छ, सबै बर्दियाली जनमानसहरू यहाँ हुनुहुन्छ होइन, र उहाँको योगदानले पनि यति धेरै व्यक्तित्वहरूको उपस्थिति भएको हामीले बुझ्यौँ। र यहाँले भूमि सरलाई सम्झिनु पर्दा
मैले सम्झाउनु पर्दा मेरो आफ्नो जन्मभूमि बाबुआमा भन्दा पनि नजिकबाट सोचेर उहाँहरूको चाहिँ हृदय आत्मामा छिरेको अवस्था थियो मेरो।
म यो योगी मात्रै नभएर उहाँको सहपाठी जस्तो भएर म अगाडि नै सुमनजी आउनुहोस् बस्नुहोस् भन्नुहुन्थ्यो। उहाँले मलाई एक दिन यति गुण लगाउनु भएको छ, कुनै दिन नराम्रो वचन बोल्नु भएन, नराम्रो यसरी गर्नुहोस् न सुमनजी भनेर चाहिँ मलाई सिकाएको अवस्था हो। त्यही भएर पनि मलाई एकदम पीडा भएको छ। म प्रत्यक्ष आफैले आँखाले देखेँ, म के गरौँ कसो गरौँ भन्ने अवस्थामा पुगिनँ। मलाई उहाँप्रति उहाँ जानुहुन्छ, उहाँ बित्नुहुन्छ, उहाँ चाहिँ यो संसारबाट बिदा हुनुहुन्छ त्यो घटनाले भन्ने मेरो परिकल्पना थिएन। तर भाग्यवश मेरो भाग्यले पाएन उहाँलाई। उहाँलाई एकदम दुःख छ। मैले आजीवन मेरो बुवा आमाको देहावसान भएर पनि मैले त्यो शब्द निकाल्न सकेको थिएन। उहाँको लागि मैले एकदम आभारी छु। मलाई उहाँको सिधै सँगै राख्नुहोस् भन्छु। मेरो आत्माले म कसरी भनौँ, आज निधाएको अवस्था पनि म छैन, खाएको अवस्था पनि म छैन। मलाई कसै कसै भक्कानिरहेछ, उहाँकै सम्झना आइरहेछ। उहाँलाई यति सम्झन्छु कि म मेरो हृदय सास एकमुठी सास सम्झेरी मैले उहाँलाई बिर्सन सक्दिनँ। मेरो आत्माले मेरो मान्दैन गुरु। म के भनेर सम्झौँ, के भनेर त्यहाँ भाव विह्वल हुँ। मैले चिरेर देखाउन मिल्ने भए भूमिगुरुलाई म देखाउन सक्थेँ, तर भूमिगुरुले आत्माले हेर्नु होला मेरो आत्मालाई कस्तो अवस्था भइरहेको छ भने मेरो आँसु बरन्डामा चुहेको अवस्था हुँदछ। मैले चाहिँ अरू केही सोध्दिनँ। उहाँको मिलनसार सरल व्यवहार, उहाँको फेकुफनको चाहिँ क्रियाशील सदस्य, क्रियाशील टेनरको रूपमा उहाँ चाहिँ आबद्ध हुनुहुन्थ्यो। यो संसारलाई छोडेर जानुभयो र पनि उहाँले संसार छोड्नुभयो, उहाँको विचार छोड्नुभएको छैन। उहाँको विचारलाई मैले पनि आफूले सक्दो प्रयास गरेर फलोअप गर्नेछु। उहाँको योगीलाई, उहाँको सिकाएको पाठलाई म जीवनभर बिर्सने छैन भन्ने
हस्, हरिओम हरिओम हरिओम।
न रिलेटिभको रगतको नाता हो, न चाहिँ कोही कोही केही हो, केही न माया मोह अरूको कारणले हो। मैले किन किन उहाँको मन जित्न सकेँ, मन जितेको थिएँ अहिलेसम्म। मेरो मन जित्नुभएको थियो उहाँले, उहाँसित लीन बनाउनु भएको थियो। यसरी गर्नुपर्छ सुमनजी, यसरी गर्नुहोस्, हजुरले यसो गर्नुहोस् न सुमनजी भन्नुहुन्थ्यो। हुन्छ गुरु, म गर्छु, हजुरले सिकाएको पाठमा म जान्छु भने।
भूमिजी बर्दिया जिल्लालाई आफ्नो कर्मस्थल बनाएर बस्नुभयो। सुरुकै दिनदेखि नै उहाँ वन संरक्षण गर्ने काम र वन र वन्यजन्तु बिचको द्वन्द्वलाई कसरी निराकरण गर्न सकिन्छ भन्ने अभियानमा लामो समयदेखि यात्रा गर्नुभयो र वन वातावरणलाई कसरी संरक्षण गर्न सकिन्छ, कसरी जोगाउन सकिन्छ र जनसमुदायलाई चेतना बढाउने काममा लामो भूमिका निर्वाह गर्नुभएको छ। साथसाथै उहाँ अर्को यो योग शिविरहरू सञ्चालन गर्ने योग गुरुको रूपमा परिचित हुनुहुन्थ्यो। यहाँ बर्दिया जिल्लामा योग पतञ्जलि योग समितिको मार्फतबाट योगहरू सञ्चालन गर्ने क्रममा बर्दिया जिल्लामा विभिन्न शाखाहरू स्थापना गर्ने र त्यसपछि गएर मानिसहरूलाई मोटिभेसन गर्ने र गर्दै उहाँ योग गुरुकै रूपमा परिचित हुनुहुन्थ्यो र उहाँलाई हामीले गुमाएका छौँ। धेरै अपूरणीय क्षति हो यो। हार्दिक श्रद्धासुमन उहाँप्रति अर्पण गर्दै गर्न चाहन्छु।
हस्, हजुरको परिचय सहित।
म चाहिँ मोहम्मद कर्खा, सामुदायिक वन उपभोक्ता महासङ्घ नेपाल, म अहिले राष्ट्रिय उपाध्यक्ष छु। आज एकदमै दुःखद घडीमा छौँ, एकदमै शोकमा छौँ हामी। हाम्रो भूमिराज लामिछानेज्यू बचपनैदेखि मेरो आत्मीय मित्र हुनुहुन्थ्यो। उहाँको यस्तो दुःखद असामयिक निधन भएको छ। उहाँप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छौँ। उहाँलाई र उहाँको आफन्तजन परिवारजनप्रति हार्दिक संवेदना पनि व्यक्त गर्न चाहन्छौँ। उहाँ सानैदेखि लगभग 25-26 वर्ष पहिलेदेखि त्यो भन्न सक्ने नै छैन। त्यसकारण हामी एकदमै दुःखी छौँ। साह्रै सबै उपभोक्ता समूहहरू दुःखी छौँ। यहाँदेखि केन्द्रसम्म देशभरि उहाँको नाम पनि चर्चामा थियो यो वन अभियान कर्मीको हिसाबले। त्यसैले हामी एकदमै दुःखी छौँ। यो धेरै ठुलो क्षति भएको छ। यो क्षतिलाई हामीले एकदमै उहाँले सोचिरहनु भएको जुन सपना छ, योजना छ, त्यो कसरी पुरा गर्ने भन्ने हिसाबमा पनि हामी सोचिराखेका छौँ। हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु।
आज एकदमै दुःखद घटना जुन गुलरिया नगरपालिका अन्तर्गत अस्ति वन कार्यालय अगाडि एकदम हाम्रो आत्मीय मित्र र म बबे क्याम्पसको हैसियतले भन्दाखेरि हाम्रो बबे क्याम्पसको पूर्व विद्यार्थी र उहाँका छोरीहरू पनि हाम्रै क्याम्पसबाट सबैले ब्याचलर मास्टर त्यहीँबाट पढेका र बर्दियाको एउटा होनार प्रतिभा भनौँ जसले योगको क्षेत्रमा एकदमै ठुलो योगदान दिनुभएको छ। त्यसै गरी सामुदायिक वन संरक्षण हरियाली अभियानमा ठुलो योगदान दिनुभएका र सबैका प्रिय पात्र, एकदमै नम्र स्वभाव, सहनशील बानी। हामी एकदमै दुखित छौँ यो दुखित घडीमा र उहाँको आत्माको चिर शान्तिको कामना गर्दै उहाँको परिवारमा धैर्य धारण गर्ने शक्ति प्राप्त होस् भन्ने कामना पनि गर्दछु। र उहाँको योगदान र उहाँ हामीलाई नरहनु भए पनि उहाँको योगदानलाई चाहिँ हाम्रो बर्दिया जिल्लाले, विशेष गरी गुलरिया नगरपालिकाले एकदमै चिरकाल पर्यन्तसम्म सम्झिरहनेछ। जुन एकदमै अत्यन्त दुःखद घटना भयो र जुन एउटा नाबालक नाति आफ्नो साथमा गुमाउनु पर्यो, साथै म्याडम चाहिँ उहाँको एकदमै उपचारको अवस्थामा हुनुहुन्छ, उहाँको पनि म शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु र अन्तमा पुनः उहाँको परिवार तथा सबैमा धैर्य धारण गर्ने शक्ति प्राप्त होस् भन्ने कामनासहित उहाँको प्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्छु। धन्यवाद।
आयुर्वेदिक योग साधना केन्द्रको अध्यक्ष छु। हाम्रो गुरु, योग गुरु भूमिराज लामिछानेज्यू निरन्तरता हामीसँग योग कक्षामा सधैँ योग सधैँ गरिरहेको र आज उहाँ हामी बिच रहनु भएन। उहाँको योगप्रतिको
हजुर।
उहाँलाई कहिले हामीले बिर्सिने छैनौँ। भन्ने आएन सर, उहाँलाई कहिले हामीले बिर्सिने छैनौँ। भन्ने आएन सर। उहाँको सच्चा सच्चा श्रद्धाञ्जली हुनेछ।